सुरक्षा चुनौती कति गराउन सक्छ यसले?
एकदमै ठुलो हो, किनकि हतियार पनि तपाईँले हेऱ्यो भने हतियार पनि फेरि सामान्य हतियार छैनन् कि। अब करिब 500-600 मैले सुनेको सर्ट वेपन्सहरू छ होइन, त्यो पिस्टलहरू पनि सामान्य होइनन् फेरि। त्यो पिस्टलहरू पनि तपाईँको यो 7.62 लगायतका टाइपको पिस्टलहरू छन् होइन, सामान्य पिस्टलहरू होइन। त्योदेखि बाहेकका हतियारहरू पनि लुटेका सामान्य हतियारहरू होइनन् कि। इन्सासहरू गएका छन्, एसएलआरहरू गएका छन्, 1200-1500 हतियार पनि सानो हतियार होइन। र मान्छेले जुन सामान्य रूपमा लिन्छन्, मलाई के लाग्छ भनेपछि ती हतियार सङ्गठित तरिकाले, योजनागत तरिकाले चाहिँ लुटेका हुन् कि। जुन पुलिसका बिल्डिङहरूमा आगो लगाइयो, पुलिसमा जुन अट्याक भयो, हतियार जुन लुटियो, यो सङ्गठित तरिकाले भएको छ। केही हतियार फिर्ता आए, त्यो हतियार किन फिर्ता आयो भनेपछि लैलीमा मान्छे उठाइ लिएर गए नि, लैलीमा उठाइ लिएर गए, फोटो खिचाए, हो हल्ला गरे, पछि बुझे, रियलाइज गरेपछि त्यो हतियार पुलिसमा फिर्ता गरे। र जुन हतियार गएको छ त्यो सङ्गठित तरिकाले गएका छन् जस्तो लागिरहेछ मलाई।
अब जस्तो यो हतियार सँगसँगै जेलबाट पनि लगभग 6000 भन्दा बढी कैदी अझै पनि फिर्ता भएका छैनन्।
र त्यो ठुलो चुनौती हुन्छ त्यो।
त्यो कैदीबन्दी, यो हतियार, यो कनेक्सन जोडिँदै
खोइ यो मलाई फरक लाग्छ मलाई। अब त्यो हुन पनि सक्छ होइन कि कैदीबन्दीहरूको कहीँ न कहीँ कुनैमा इन्भल्भमेन्ट, त्यो छुट्टै कुरा भयो। तर मलाई के लाग्छ भनेपछि त्योदेखि बाहेक हो कि जस्तो लागिरहेछ मलाई यो होइन, कुनै अरू कजको लागि यो लागिरहेछ।
जस्तो।